विद्यार्थी भाइ बहिनी, तपाईहरुलाई फेरि पनि स्वागत छ। कक्षा 10 को मनी एक्सचेन्ज मुद्रा विनिमयको यो चौथो पाँचौं भागमा हामी आएका छौँ। त्यति बेला प्रश्न नम्बर 3 को बी को बारेमा तपाईहरुलाई भन्दैछु। 3 को ए चाहिँ मैले भन्दा पहिलो भिडियोमा गरिसकेको छु। 3 को बीमा के भनेको छ भन्दा विदेश घुम्नका लागि अब्दुललाई 3500 साट्नु छ, 3500 डलर साट्नु छ। यदि बैंकले उक्त मुद्रा सटेमा 2% कमिसन लिने गर्दछ भने जम्मा कति रुपियाँ आवश्यक पर्ला भनेको छ। यहाँ सबभन्दा पहिला तपाईहरुले के बुझ्नुपर्ने हुन्छ भने यसमा चाहिँ जस्तो यहाँनिर तपाईहरुको चाहिँ मैले पहिला पनि सिकाइसकेको छु, मानौँ लेख्न सक्नुहुन्छ तपाईहरुले, मानौँ रो एक्स बराबर 3500 यसरी लेख्ने हैन। यहाँ डलर आयो भने यता पनि डलर लेख्ने, अनि यो तालिकाबाट हेर्ने अगाडि। अब दिएको छैन, नदिएको तालिकामा हेर्ने। तालिकामा कति दिएको छ यहाँ हेर्न सकिन्छ। अमेरिकी डलर एक को 105 रुपियाँ 52 पैसा। अब यहाँलाई चाहिँ यहाँ डलर आएको छ एक सय, यहाँ चाहिँ एक डलर बराबर कति हुने भयो त भन्दा रो 105 रुपियाँ 52 पैसा लेख्ने, युजिङ चेन रुल, चेन रुल लेख्ने हैन। चेन रुल लेखेपछि एक्स इन्टु 1 इक्वल टु 3500 इन्टु 105 रुपियाँ 52 गऱ्यो भने एक्स बराबर अब यहाँनिर चाहिँ तपाईँको चाहिँ 3500 इन्टु 105 रुपियाँ 52 पैसा गऱ्यो भने रो कति आउँछ? 3,69,320 रुपियाँ आउँदो रहेछ। अब यसमा के भन्छ, यदि ब्याङ्कले उक्त मुद्रा सटेमा 2% कमिसन लिने गर्दछ जम्मा कति रुपियाँ आवश्यक पर्छ भने चाहिँ यदि 2% कमिसन थप गरेमा लेख्ने हैन, थप गरेमा आवश्यक रकम, आवश्यक पर्ने रकम बराबर 369320 प्लस 369320 इन्टु 2 भागा 100 गर्नुभयो भने अब यहाँनिर तपाईँको निकाल्न सकिन्छ। अब दुईले गुणन गर्ने अनि भाग गर्नु सहीले इन्टु 2 यसलाई भागा 100 गऱ्यो भने कति आउँदो रहेछ भन्दा 369320 प्लस 7386.4 यो आउने भयो। यो भयो भने अब जोड्नुहोस् त कति हुन्छ, प्लस 369320 गऱ्यो भने रो 376706.4 यति यति रुपियाँ चाहिँ आवश्यक पर्छ भनेर तपाईँहरूले गर्नुपर्ने हुन्छ यो तरिकाले। अर्को त्यसै गरी रहेको छ 3 को सी पनि छ। यो अलिकति फरक खालको क्वेसन छ फेरि। माथि दिएको विनिमय दर अनुसार 4750 डलर किन्न पुग्ने नेपाली रुपियाँको 10% अवमूल्यनपछि 3% कमिसनसहित किन्दा कति पाउन्ड किन्न सकिएला भनेर भनेको छ यहाँ चाहिँ तपाईँहरूले प्रश्नमा। अब यस्तो खालको क्वेसन आयो भने कसरी गर्ने भन्ने छ। यो पनि त्यति गाह्रो छैन, तैपनि तपाईँहरू प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईँहरूले मजासँग गर्न सक्नुहुन्छ यसलाई चाहिँ। अब तपाईँको यसमा चाहिँ ल हेर्नुहोस् के भन्छ भन्दा माथि दिएको विनिमय दर अनुसार 4750 डलर किन्न पुग्ने नेपाली रुपियाँको 10% अवमूल्यनपछि भने हैन। अब यहाँ तपाईँको के गर्नु पर्यो भन्दा विनिमय के भने चाहिँ 4750 किन्न पुग्ने नेपाली रुपियाँ सिपी। अब यो किन्न पुग्ने पैसा, किन्न पुग्ने डलर भनेको चाहिँ बराबर 4750 हो हैन। अब यहाँनिर यसलाई चाहिँ हामी चेन्ज पनि गर्न सक्छौँ। मानौँ डलरमा दिएको छ, नेपाली रुपियाँले हामीले एक्स पनि मान्न सक्छौँ। एक्स बराबर 4750 लेख्ने। अगाडि जस्तै एक डलर बराबर 105 रुपियाँ हैन, 5 रुपियाँ 52 पैसा गरिदिने युजिङ चेन रुल हैन, चेन रुल गरिदियो। अनि चाहिँ एक्स इन्टु 1 यो भ्याल्यु 4750 इन्टु 105 रुपियाँ 52 गरिदिउँ। यो गर्नुभयो भने एक्स बराबर कति आउँछ हाम्रो 4750 इन्टु 105 रुपियाँ 52 गरिदियो भने यो तपाईँको रो कति आउँछ भन्दा 501220 आउँछ। यो तपाईँको या त चाहिँ नेपाली रुपियाँ यति हुँदो रहेछ। यदि नेपाली रुपियाँ 10% अवमूल्यन भएमा भनेको छैन, अवमूल्यन भनेको जोड दिने हो तपाईँहरूको चाहिँ है। त्यसपछि कति हुन्छ त हाम्रो 501220 प्लस 501220 इन्टु 10 भागा 100 गरिदिने हो भने यो गरिदिनुहोस् कति हुन्छ अब यो भन्दा यो हुन जाने भनेको 501220 प्लस 50122 गऱ्यो भने 551342 हुँदो रहेछ यो है। 3% कमिसन किन भनेछ, फेरि कमिसन फेरि यदि 3% कमिसन भने त घटाउनु पऱ्यो हामीले होइन, कमिसनमा त घटाउनु पर्छ। अब भनेपछि 3% कमिसन भयो भने कति हुने भयो 551342 माइनस 551342 इन्टु 3 भागा 100 गर्ने। यो गर्नुभयो भने यसलाई इन्टु 3 अनि भागा 100 गरिदिने भने 551342 माइनस 16540 दशमलव 26 भयो भने घटाउनुहोस् त कति हुन्छ माइनस 551342 माइनस 16540.26 गऱ्यो भने 534801.3 हुने भयो। अब यो पाउन्डमा सोधेको छ, पाउन्डमा सोध्यो भने यसलाई 155ले भाग गरिदिनुहोस्। 155 दशमलव कति छ, 155.63ले भाग गरिदिने। अब यसलाई भाग गर्नु भने जति आउँछ त्यही चाहिँ तपाईँको के हुन्छ, यसलाई भागा 155.63 गरिदियो भने 3436.63 सरी पाउन्ड के छ पर्छ त आवश्यक पर्छ भनेर लेखिदिनुहोस्। यति गर्नु भने तपाईँले मजासँग गर्न सकिन्छ। पहिला अवमूल्यनलाई जोड दिने होइन, त्यसलाई जोड दिने आवश्यकता अनुसार। अनि कमिसन भन्यो भने अब कति आवश्यक पर्ला चेन्ज गर्ने कुरा छ, अनि त्योबाट घटाइदिनु भयो भने 3%। यसरी मजासँग तपाईँहरूले मिलाउन सक्नुहुन्छ, धेरै गाह्रो छैन। अलि प्रयास अलिकति बढी गर्नुपर्ने हुन्छ। यसरी गर्नु तपाईँहरूले मजासँग मिलाउन सक्नुहुन्छ भन्ने मलाई आश छ। विद्यार्थी भाइ बहिनी तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यो भिडियोमा जोडिनु भयो तपाईँहरूलाई, यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यसबाट चाहिँ छुट्टिन चाहन्छु। धन्यवाद।